गणतन्त्रको जगमा ब्लास्टिङ भइसक्यो अब, बुझ्नुभयो, जग भत्किसक्यो। नक्कली शरणार्थी जो तपाईँको चाहिँ काण्ड तपाईँ हाम्रो अगाडि आइरहेको छ, यो दुर्भाग्यपूर्ण थियो र यिनको चाहिँ हैसियत, यिनको नियत, यिनको सबै कुरो जे थियो नि त्यो अहिले हाम्रो अगाडि छर्लङ्ग भएर आएको हो। अधिकांश अपराधीहरूको गिरोह हो यो, चाहे त्यो काङ्ग्रेस पार्टीको नाममा होस्, चाहे त्यो एमाले होस्, माओवादी होस्, यो हदसम्मको अपराध चाहिँ कहीँ पनि हुँदैन।
हजुर।
तर यो मुलुकमा भयो, देखियो।
हजुर।
अनि यी 50,000 डाँकाहरू, यो चाहिँ तपाईँको जनता खाने डाँकाहरू, जनता कङ्गाल पार्ने तत्त्वहरू पाल्न पर्ने भनेको एउटा दुर्भाग्यपूर्ण अवस्था छ। यदि गणतन्त्र भयो भने यी नेताहरू चाहिँ भाडाका टट्टुको रूपमा बदलिन्छन्।
दर्शकले आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ राष्ट्रवादी नेता शेखरजङ रायमाझी हुनुहुन्छ। उहाँसँग नेपाली राजनीतिको र त्यसै गरी पछिल्लो क्रममा चाहिँ यो नेताहरू लहरो तान्दा पहरो घर्क्या जसरी चाहिँ एकपछि अर्को गर्दै जेल गइरहेको अवस्था छ, यसले कस्तो सङ्केत गरिरहेको छ र विशेष गरी अब यही हाल भयो भने अब राजा पनि फर्किन सक्छ, राजाले चाहिँ अब देशलाई बचाउँछ भनेर चाहिँ उहाँहरू जस्ता नेताहरूले भनिरहेको छ र यसै विषयमा हामीले आज विशेष कुराकानी गर्दैछौँ र शेखरजङ रायमाझी हाम्रो माझ हुनुहुन्छ। तपाईँलाई स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद, एकदमै ठिक छु।
हजुर, विशेष गरी अहिलेको नेपाली राजनीतिलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले?
दीपकजी, अब राजनीतिक प्रश्न गरिहाल्नुभयो। हामीले 2063 सालदेखि नै जुन बेला जुन दिल्लीमा 12 बुँदे सहमति भयो, त्यो सहमति पछि हामीले के भन्यौँ भने यो राष्ट्रघात हो भन्यौँ। र हामीले के भन्यौँ भने हामी नेपालीले हाम्रो देशको बारेमा हामी आफैले हाम्रै मुलुकमा बसेर हाम्रो निर्णय हामी आफैले गर्ने जो हाम्रो निर्णायक जो शक्ति थियो त्यो अब अर्काको हातमा गयो, दिल्लीमा पुग्यो, बाह्य शक्तिको हातमा गयो। र यो काम गर्ने जो आफूलाई गणतन्त्रवादी सङ्घीय लोकतान्त्रिक धारका जो नेताहरू थिए र यिनले चाहिँ राष्ट्रघात गरे, यिनीहरू नेता होइनन्, यी परिचालित, यी चाहिँ विदेशीहरूका टट्टुहरू हुन्, भाडाका टट्टु हुन्, यिनले यो देश बनाउँदैनन्, यिनले गर्ने भनेको यो देशलाई लुट्ने र अन्ततोगत्ता देश नै बेच्ने भनेर हामीले जो आरोप लगाएका थियौँ त्यो आरोप क्रमशः प्रमाणित हुँदै गयो र एउटा यस्तो राज्य प्रणाली हामी बिचमा लादियो जसले नेताहरू बन्ने, जनता कहिले पनि नबन्ने, जनता दरिद्र हुँदै जाने, देश कङ्गाल हुने, नेता रातारात अरबपति खरबपति हुने। मतलब राजनीति भनेको तपाईँको एउटा चाहिँ उद्योग जस्तो कमाई खाने भाँडोको रूपमा परिणत गरे। अहिले आएर छर्लङ्ग भयो। यो अहिले तपाईँले भर्खर भन्नुभयो, यो जुन तपाईँको चाहिँ भुटानी नक्कली शरणार्थी जो तपाईँको चाहिँ काण्ड तपाईँ हाम्रो अगाडि आइरहेको छ, यो दुर्भाग्यपूर्ण थियो र यिनको चाहिँ हैसियत, यिनको नियत, यिनको सबै कुरो जे थियो नि त्यो अहिले हाम्रो अगाडि छर्लङ्ग भएर आएको हो। तर यो चाहिँ तपाईँको चाहिँ 12 बुँदे सहमति पछिको परिणति हो।
हजुर, अब यसले चाहिँ अब विशेष त अब माथिल्लो नेताहरू चाहिँ यसमा पक्राउ पर्न सक्दैन भन्ने खालको आकलन गरेको छ। तपाईँको आकलन वा तपाईँको चाहिँ अहिले प्रारम्भिक चाहिँ तपाईँको एउटा थिङ्किङ चाहिँ के छ यसमा चाहिँ कोसम्म चाहिँ पर्न सक्ला यो विषयमा?
हेर्नुहोस्, यहाँ सबै अपराधी छन्, अधिकांश अपराधीहरूको गिरोह हो यो, चाहे त्यो काङ्ग्रेस पार्टीको नाममा होस्, चाहे त्यो एमाले होस्, माओवादी होस्, हाम्रो चाहिँ समाजवादी भन्ने एकीकृत समाजवादी होस्, अथवा उपेन्द्र यादवको जसपा होस्, लोसपा होस्, यो सबै आपराधिक समूहहरू हो, सरगनाहरू हो, यो पार्टी होइन।
हजुर। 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 हजुर।
बुझ्नु भएन कि? यो कुरो हिजो हामीले भनेको थियौँ। तर यहाँ के थियो भन्नु होला भने साना साना पिउनहरू, सिपाहीहरू, हलदारहरू, खरदार मुखियाहरू चाहिँ कारवाहीमा पर्ने, नेतालाई कहिले पनि कारवाही नहुने। मतलब भ्रष्टाचारमा सर्वदलीय सहमति थियो, देशघातमा राष्ट्रघातमा सर्वदलीय सहमति थियो।
हजुर।
तर अचानक के भइदियो भन्नु होला दीपकजी, यो जुन मामला छ नि शरणार्थी मामला, यो अमेरिकासँग, युनाइटेड नेसनसँग, युरोपियन युनियनहरूसँग जोडिएको मामला हो। अपराध यिनीहरूले मान्छे बेचे, नेपालीलाई भुटानी बनाउँदै अमेरिका बेच्न थाले र त्यो अमेरिकालाई चाहिँ एउटा मार पर्ने कुरा आयो। त्यसले अमेरिका जस्तो एउटा महाशक्ति, युनाइटेड नेसन जस्तो एउटा सर्वोच्च तपाईँको एउटा चाहिँ निकायसँग सरोकार भएको हुनाले त्यो निकायले निगरानी गर्यो र त्यसले गृह मन्त्रालय, परराष्ट्र मन्त्रालयमा यो के हो भनेर जब प्रश्नहरू उठाउन थाल्यो, जब उनीहरूको चाहिँ तपाईँको चाहिँ यस मामलामा चाहिँ उनीहरूले दबाब बढाउन थाले, त्यसपछि यिनीहरू बाध्य भएर कारवाहीमा उत्रिन थाले।
हजुर।
र यतिखेर देशको प्रधानमन्त्री, देशको चाहिँ गृहमन्त्री अपराध नियन्त्रण र रुल एन्ड अर्डर मेन्टेन गर्ने गृहमन्त्री जस्तो मान्छे राज्य खुलेआम यसरी चाहिँ सरगनाको रूपमा अपराध गरिरहेको चाहिँ यो संसारमा यो हदसम्मको अपराध चाहिँ कहीँ पनि हुँदैन। तर यो मुलुकमा भयो, देखियो, छर्लङ्ग आयो र यो अपराधमा चाहिँ तपाईँको सबै शीर्षस्थ बनाउँदाहरू, यसमा ओली पनि समावेश छ।
हजुर। हजुर।
राधिका साकीको नाम त पोलिएकै छ, रामशरण केसीले त पोल्यो त होइन। त्यस्तै आर्जु, यहाँ चाहिँ आर्जुको संलग्नता छ, मन्जु खाँड त भागा भाग छ, टोपाजी अहिले भर्खरै चाहिँ अब तपाईँको चाहिँ हाजिर भए अथवा प्रहरीले समात्यो, बालकृष्णलाई त ढोका फोडेर निकाल्न पर्यो।
हजुर। हजुर।
यी सब विवश छ, यी तपाईँको घिनलाग्दा कर्तुतहरू, यिनका यो घृणित तपाईँको चाहिँ जो क्रियाकलाप छ नि, त्यो चाहिँ एउटा चाहिँ गजबको रूपमा चाहिँ जनता समूह चाहिँ अझै छर्लङ्गसँग, बुझ्नु भएन, एकदमै छरप्रष्ट रूपमा चाहिँ आयो। अब लुकाउने ठाउँ केही पनि छैन, अब भन्ने ठाउँ केही पनि छैन। अब यिनले के गरिरहेको छन् भने तपाईँको यो राष्ट्रघात, बुझ्नु भएन। अब यहाँ के छ भन्नु होला भने अब यी त यस्ता सरगना हो। अब यिनले के गर्छन् भने जो अमेरिकन चाइनिज घेराउ गर्ने एउटा नीति छ नि, त्यो नीतिमाथि चाहिँ यिनीहरूले चाहिँ सहयोग गर्छु भनेर नेताहरू उम्काउने प्रयास चाहिँ गर्छन्, बुझ्नु भएन। कर्मचारी तहसम्म कारवाही गरेर नेता उम्किने प्रयास गर्छन्, तर नेपाली जनतामा यो मामला यसरी छताछुल्ल भइसकेको छ।
हजुर।
अब तपाईँको चाहिँ यसमा कुनै पनि किसिमको तपाईँको चाहिँ जनता झुक्क्याउने काम हो, अपराधीहरू उम्किन गए भने जनता सडकमा आउँछ लाखौँको सङ्ख्यामा।
अब के यो गणतन्त्र नै धरापमा हो यही विषयले?
हो, गणतन्त्रको जगमा ब्लास्टिङ भइसक्यो अब, बुझ्नुभयो, जग भत्किसक्यो। अब कर्मसत्त तपाईँ हाम्रो अगाडि गणतन्त्रको यो जुन महल छ, यो कुकृत्यको महल अब एक एक गरेर यो भत्किन सुरु भइसक्यो।
हजुर।
अब यो चाहिँ तपाईँ हाम्रो अगाडि केही दिनभित्रै छिट्टै यो गर्ल्याम गुर्लुम ढल्नेवाला छ, त्यो म देखिरहेको छु।
भनेपछि अब देशमा अर्कै तन्त्र आउने भयो त?
अब गणतन्त्र त हामीले सुरुदेखि नै के भन्यौँ भने यो देशको जो भूराजनीतिक अवस्थिति छ, हाम्रो मुलुकको तुलनामा दक्षिण उत्तरमा विशाल भीमकाय 1.5-1.5 अरबका जनसङ्ख्या भएका महाशक्तिहरू छन्।
हजुर। हजुर।
त्यसैले हाम्रो जस्तो सानो मुलुकमा यदि गणतन्त्र भयो भने यी नेताहरू चाहिँ भाडाका टट्टुको रूपमा बदलिन्छन्, परिचालित हुन्छन्, निर्देशित हुन्छन्, जसले गर्दाखेरि राष्ट्रिय स्वार्थ गौण हुन्छ र बाह्य स्वार्थ हाबी हुन्छ।
हजुर।
र जब बाह्य स्वार्थ हाबी हुन्छ त मुलुक सङ्कटमा जान्छ र मुलुक खतरामा पर्छ, मुलुकको अस्तित्वमाथि प्रश्न आउँछ, देश कसरी बचाउने भन्ने सवाल आउँछ, देश लुटिन्छ, कङ्गाल हुन्छ, फेलियर हुन्छ भनेर हामीले बारम्बार भनिरहेको हो। त्यही हिसाबमा चाहिँ आज 8 खरब थियो पोहोरसम्म आम्दानी, यसपालि 6 खरब पनि झन्डै 2-2.5 खरब चाहिँ रेभेन्यू नै कम उठ्छ। हाम्रो रेभेन्यूले हाम्रो साधारण खर्च, हाम्रो कर्मचारी पाल्न पनि पुग्दैन।
हजुर।
अहिले तपाईँको चाहिँ वृद्ध भत्ता रोकिएको छ, सेनाहरूको चाहिँ सुरक्षा निकायहरूको चाहिँ तपाईँको चाहिँ 2-3 महिना भइसक्यो तलब दिन सकेका छैन, तपाईँको चाहिँ टिचरहरूको तलब रोकिएको छ, पेन्सन रोकिएको छ, बुझ्नुभयो।
हजुर।
ऋण गर्दै तपाईँको देश पाल्न पर्ने यी 50,000 डाँकाहरू, यो चाहिँ तपाईँको जनता खाने डाँकाहरू, जनता कङ्गाल पार्ने तत्त्वहरू पाल्न पर्ने भनेको एउटा दुर्भाग्यपूर्ण अवस्था छ। र यसले तपाईँको चाहिँ एकदमै ठुलो देशमा नैराश्यता, देशमा एउटा चाहिँ कोलाहलको वातावरण बनाएको छ। र अब तपाईँको चाहिँ यो देश बचाउने हो भने यो गणतन्त्रको सट्टामा राजासहितको प्रजातन्त्र, यो 21औँ शताब्दी हो। हामीलाई आजसम्म राजाको कुरा गर्ने बित्तिकै यिनीहरू निरङ्कुशतावादी हुन्, यिनीहरू प्रजातन्त्र मान्दैनन् भनेर जो हामीलाई आरोप छ त्यसको म प्रत्यक्ष रूपमा तपाईँहरूको अगाडि खण्डन गर्छु। आज यो 21औँ शताब्दीमा तपाईँको चाहिँ लिबर्टी, जनताको स्वतन्त्रता र जनताको जीवन रक्षा मूल आधार हुन्छ राजनीतिको। र हामी जनताको अधिकार अझै बलियो बनाउँछौँ, कुनै हालतमा पनि जनताले पाएको अधिकार कमजोर गर्दैनौँ भनेर वचनबद्ध हुँदै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रको पक्षमा, नेपाली जनताको भाग्य र भविष्यको पक्षमा एकबद्ध हुनको लागि मेरो अनुरोध छ।
भनेपछि तपाईँहरू यो अवस्था आइसकेपछि राजावादीहरू खुसीले चाहिँ भैँमा खुट्टा छैन होइन?
हेर्नुहोस्, देश यस्तो दुर्भाग्यसँग डुबेको छ, नेपाली बेरोजगार लाखौँ, 1 करोड नेपाली विदेश हुनु परेको छ हातमुख जोड्नलाई।
हजुर
दिदीबहिनीहरू चाहिँ अफ्रिकाका चाहिँ डान्स बारमा चाहिँ अस्मिता लुटाउनु परिरहेको अवस्था छ। दाजुभाइहरू काठका बक्सामा लास बनेर चाहिँ आइरहेको छ। यस्तो अवस्थामा खुसी हुनु त प्रश्न छैन। तर के छ भन्नु होला भने अब यिनले यो गणतन्त्र ढल्दा ढल्दै तपाईँको यिनले विदेशीहरूसँग चाहिँ अनेक सम्झौता सहमति गरेर अझै देशलाई चाहिँ खतरामा पार्लान् भन्ने चाहिँ एउटा आशंका छ। र त्यसको लागि चाहिँ अब सबै नेपालीहरू जागरुक भएर एक ठाउँमा आउनुपर्छ। राष्ट्रिय एकता प्रदर्शन गर्ने बेला हो यो, बुझ्नु भएन? राष्ट्रियताको पक्षमा, प्रजातन्त्रको पक्षमा, जनअधिकारको पक्षमा, देशको समृद्धिको पक्षमा, होइन, हाम्रो मूल्य मान्यता, हाम्रो मौलिकतालाई चाहिँ तपाईँको चाहिँ अङ्गीकार गर्दै 21औँ शताब्दीको तपाईँको चाहिँ एकदमै एउटा समुन्नत प्रजातन्त्रको पक्षमा, राजासहितको प्रजातन्त्र भन्छु म, त्यसमा आउन आज अपरिहार्य भइसकेको छ।
हजुर हजुर। हस्, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।